फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियो हेरेर साथ दिनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म यहाँ आलेगाउँ भन्ने ठाउँमा छु। यहाँ चाहिँ एउटा भाइ पनि छ मसँग। यहाँ चाहिँ हामी सानो सानोमा चाहिँ एकदमै आउँथ्यो कि यहाँनिर, याद छ मलाई है। यो ब्याकग्राउन्डमा तपाईँले दृश्य देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डको यो दृश्यहरू चाहिँ होइन, पहिला यहाँ रोड थिएन कि म यहाँ आउँदाखेरि होइन, योभन्दा 10-12 वर्ष अगाडिको कुरा अहिले आउँदैछु म। यहाँ चाहिँ केही थिएन होइन। अहिले चाहिँ रोडहरू चारतिरबाट हेर्नु, तल माथि यता दायाँ बायाँ रोड खुलेको रहेछ है। यता चाहिँ हामी खेलिन्थ्यो कि राति राति यो बाटोहरू हिँडिन्थ्यो, पुरै यहाँ जङ्गलहरू थियो, बाटो थिएन यो पुरै एरियामा होइन। अहिले चाहिँ लगभग टोटल्ली चाहिँ चेन्ज भइसकेको रहेछ यतातिर होइन।
ओ कवि दाइ, जाड
अनि यतातिर वरिपरिको चाहिँ एकदम मौसम पनि एकदम राम्रो छ होइन।
जाड जाड हजुर।
अहिले चाहिँ यहाँ धेरै विकास पनि भइसकेको रहेछ। यहाँनिर त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानी ट्याङ्की पनि बनाएको रहेछ है यहाँ यो गाउँकोलाई। यतातिर चाहिँ प्रायः मान्छेहरू चाहिँ आइरहेको हुन्छ, रनिङ गर्नेहरू, लाउरे हुनेहरू यता घुम्न आइरहेको रहेछ। केटाहरू चाहिँ यसो रमाइलो गर्नको लागि चाहिँ यता बुलेट सुलेट पनि लिएर आएर पुरा बस्दो रहेछ, बाइक साइक होइन। यता अड्डै रहेछ। यो वरिपरिको चाहिँ दृश्यहरू एकदमै राम्रो छ होइन। यहाँ चाहिँ जे होस् रमाइलो छ, मान्छेहरू चाहिँ आवत जावत भइरहेको रहेछ यो ठाउँमा चाहिँ। भर्खरै पनि यहाँ भिडियो बनाउँदै बाइकहरू पनि आइहाल्यो है, देख्न सक्नुहुन्छ। यतिको ठाउँ चाहिँ धेरै डेभलप भएछ भनौँ न, बिस्तारै नेपालको विकास हुँदैछ। फेरि हामी यहाँबाट चाहिँ अब दमौली चाहिँ मुभ हुनेछौँ है। यो भाइ चाहिँ अब काठमाडौँ जाने भन्दैछ, त्यो कारणले चाहिँ अब यसलाई लिन आएको खासमा यहाँ। अब टक्क यो काठमाडौँ जान्छ, अनि त्यसपछि त्यहीँबाट भिसा लगाएर चाहिँ विदेश जाने कुरो हुँदैछ। यसलाई चाहिँ शोभायात्रा भन्न चाहन्छु। अहिले चाहिँ म यहाँ यो भात गाउँनिर चाहिँ ठ्याक्कै यो छाब्दी पुलनिर छु होइन। देख्न सक्नुहुन्छ यो पुलबाट चाहिँ बस पनि आइरहेछ, यहाँ पुलनिर छु म। यहाँनिर यो पछाडिको देख्नु भएको छ यो जुन भवन तपाईँहरूले, यो भवन चाहिँ तपाईँको यो छाला फ्याक्ट्री हो है। नेपालमा पनि यस्ता यस्ता ठुला फ्याक्ट्रीहरू थिए पहिला। यहाँबाट चाहिँ छालाहरू पाकिस्तानसम्म पुग्थ्यो होइन, इन्डिया पुग्थ्यो होइन। अहिले चाहिँ यो कारखाना चाहिँ टोटल्ली चाहिँ बन्द भइसक्यो कि। त्यही भनिन्छ नि, नेपालमा चाहिँ बढी गुन्डा लाग्ने, बढी चाहिँ मान्छेहरू सताउने भएर चाहिँ मान्छेहरूको कारणले गर्दाखेरि, अब राजनीति बढी भएको कारणले गर्दाखेरि चाहिँ यो फ्याक्ट्री चाहिँ बन्द भयो अहिले होइन। देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म हुँदासम्म, मैले देख्दासम्म होइन, यहाँनिर एकदम छालाहरू बन्थ्यो होइन। छालाहरू चाहिँ विदेशमा चाहिँ सप्लाई हुन्थ्यो कि यहाँको छालाहरू। अहिले चाहिँ त्योभन्दा महँगो तिरेर चाहिँ विदेशबाट चाहिँ ल्याउन रेडी छन् मान्छेहरू होइन। तर यसलाई चाहिँ व्यवस्थापन गरौँ भन्ने चाहिँ मान्छेहरूको चाहिँ दिमागमा छैन कि। सर हेर्नु होइन, भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ, यो छाला फ्याक्ट्री नै हो। अनि अहिले चाहिँ यहाँ छाला फ्याक्ट्रीमा चाहिँ मैले सुनेअनुसार यसलाई चाहिँ भत्काएर चाहिँ अब पशुपालन गर्ने भनेर चाहिँ कुरा सुनेको थिएँ होइन। के कस्तो कुरा हो त्यो मलाई थाहा छैन। अब लगत्तै यहाँ पारिपट्टि हेर्नुहुन्छ भने फेरि यहाँ पारिपट्टि फेरि म हुँदा यस्तो थिएन, यहाँ जङ्गल थियो होइन। अहिले चाहिँ पुरै तपाईँको हाइड्रो पावरले गर्दाखेरि यहाँनिर चाहिँ एउटा सिटी नै बनाएर चाहिँ होइन। यो पनि तपाईँहरूलाई म देखाउँछु। यसलाई चाहिँ झापुटार पारिपट्टि भनिन्छ होइन। होइन देख्न सक्नुहुन्छ यो पारीको जति पनि ठाउँहरू छ, यहाँबाट अलि भिडियोमा चाहिँ अलिक पातलो देखियो होला, तर जे होस् यहाँ पुरै जङ्गल थियो पहिला, अहिले चाहिँ पुरै भरिसकेको रहेछ। यो चाहिँ झापुटार नै भन्छ सायद यसलाई। यहाँनिर यो बगिरहेको चाहिँ यो सेतीमाथि खोला हो है, देख्न सक्नुहुन्छ। उहाँ माथि एउटा त्यहाँ ट्र्याक्टरहरू सायद के देख्नु भएको छ, त्यो टिप्परहरू, त्योभन्दा माथिबाट चाहिँ मिसिएको छ यो माथि र सेती। अब घुम्दै घुम्दै हामी चाहिँ यहाँनिर एउटा पार्क जस्तो बनाउनु भएको रहेछ यहाँनिर। पहिला थिएन है यो पार्क चाहिँ, अहिले बनाएर चाहिँ यहाँनिर एउटा आएर बसिसकेको छ यहाँ पार्कमा। म पनि यहाँ चढ्दैछु। अब यो चाहिँ सायद यही मूर्ति छ यहाँ जसको उहाँले बनाउनु भएको होला यो पार्क, मलाई जहाँसम्म लाग्छ। यहाँ चाहिँ यो यहाँको लागि यो मान्छे चलाउनको लागि ट्याङ्की हो नि यो, पानीको लागि। यो चाहिँ मान्छे जलाएर त्यो के के निभाउनको लागि यो चाहिँ पानीको ड्रम रहेछ, चाबी लगाएर राखिरहेको छ। त्यही हो साथीहरू। अनि यहाँ चाहिँ यो श्री विक्रम परियारको स्मारक व्यास दौली। ओ यो त त्यो सिङ्गर छ नि त्यो विक्रम परियार भन्ने होइन?
अँ।
उसले बनाइदिएको रहेछ कि के हो? हो
विक्रम परियारको स्मारक।
विक्रम परियारलाई चाहिँ यहीँ मारेको नि होइन मान्छेहरूले? हो, त्यही भएर यही ठाउँमै बनाइदिएको रहेछ। यो चाहिँ गायककार विक्रम परियार को चाहिँ सम्झनामा चाहिँ मूर्ति बनाएर राखिदिएको रहेछ। सायद उसकै नाममा होला यो सबै विकासहरू चाहिँ। यहाँ तल ठाँटीहरू पनि छ। यो ठाँटी चाहिँ अब मुर्दा जलाउन आउनेहरू चाहिँ सायद त्यहाँनिर चाहिँ रेस्ट गर्ने ठाउँ होला। यहाँ पिपलको चौतारा पनि छ, देख्न सक्नुहुन्छ। चौतारामा चाहिँ यहाँ बुढाहरू चाहिँ जमेर बस्दो रहेछ नि तास खेलेर। अहिले थाहा पायो भने फेरि कराउँछ होला भिडियो। यहाँनिर चाहिँ जे होस् बस्नको लागि चाहिँ एकदमै राम्रो छ। यहाँ टक्क हावा खाएर बस्ने हो भने, किनकि यहाँको हावासँगै यो खोला पनि नजिक भएको कारणले गर्दाखेरि दुईतर्फै हावा आउँछ, खोलाको पनि हावा आउने भयो। यो प्रोजेक्टको यो जति पनि यो बालुवाहरू छ यो सब थुपारेर राखेको रहेछ, सबै बिक्रीमै होला। अब तपाईँहरूलाई अस्तिको भिडियोमा पनि मैले देखाइसकेको छु प्रोजेक्टको चाहिँ फुल भिडियो कस्तो काम भइरहेको छ, सुरुङ मार्गहरू तपाईँलाई देखाएको थिएँ। फेरि पनि अलिकति म तपाईँहरूलाई देखाउन चाहन्छु। यो जुन देख्नु भएको छ यो पारिपट्टिको यो जुन ठाउँहरू त्यो चाहिँ प्रोजेक्टकै लागि हो तयारी। त्यो सेतो जुन त्यो ट्याङ्की जस्तो देख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ मुनिको छ, त्यो चाहिँ सुरुङै हो है। अस्ति तपाईँहरूलाई मैले फुल भिडियो हालेको थिएँ, हेर्नु भएको छैन भने यसलाई नै चाहिँ च्यानलभित्र गएर चाहिँ हेर्न सक्नुहुन्छ। हाइड्रो पावर भनेर चाहिँ मैले हालेको छु। त्यही नै हो साथीहरू, अहिले विकास पनि भइरहेछ एकतिर, आधा गल्चो भइरहेछ क्या सबै कामहरू, पूर्ण रूपमा चाहिँ भइसकेको छैन। सायद यो हाइड्रो पावरको काम भएको पनि मलाई लाग्छ लगभग सुरु हुन थालेको पनि 10 वर्ष भइसक्यो होइन, अहिलेसम्म सकिएको छैन, अझै निकै टाइम लाग्ने कुरा छ। यो एरिया चाहिँ एकदमै राम्रो पनि छ। यो चाहिँ दमौली बजारकै चाहिँ भातगाउँ भन्ने ठाउँ पर्छ है। यो बगिरहेको यो जुन खोला देख्नु भएको छ यो सानो, यो चाहिँ छाप्दी खोला भन्छ। सायद यो छाप्दी खोलाको चाहिँ माथि चाहिँ किन छाप्दी खोला राखेको हो भने यसको नाम चाहिँ उता छाप्दी मन्दिर छ नि त माथितिर, छाप्दी मन्दिर छ नि माथितिर। सायद तपाईँहरूलाई मैले यसको फुल भिडियो पनि हालेको छु। त्यो छाप्दी मन्दिर चाहिँ गएर त्यहाँको चाहिँ दृश्यहरू, मान्छेहरू दर्शन गर्न आउने त्यो कुराहरू मैले देखाएको छु। त्यहाँ चाहिँ विशेष गरी देवता मान्दो रहेछन् चाहिँ के अरे माछालाई चाहिँ देवता मान्दो रहेछन् होइन। यो अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ। त्यहाँको दृश्यहरू पनि निकै रोचक छ त्यहाँको दृश्यहरू। म चाहिँ सानो ठाउँबाट होइन, सानो एरियाबाट चाहिँ म त तपाईँहरूलाई देखाउँदैछु। त्यही हो, नयाँ युट्युबरहरूलाई चाहिँ सपोर्टको खाँचो हुन्छ। म जहिले पनि भन्ने गर्छु, तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि सबैजना ग्रो हुने हो होइन। प्लिज होइन, तपाईँहरूले भिडियो हेर्नुहोस् होइन, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। सक्दो चाहिँ भिडियो फुल हेरिदिनु होला। म तपाईँहरूलाई चाहिँ यस्तै रोचक रोचक दृश्यहरू पनि देखाउनेछु आगामी दिनहरूमा, अझै राम्रो राम्रो दृश्यहरू। यो चाहिँ हामी घर आइसकेका छौँ है। अब हामी चाहिँ नुहाउने तयारी गर्छौँ। नुहाउन जान्छौँ हामी चाहिँ दुईजना अहिले।
Hello everyone.
पनि छ, नुहाउन जाने तयारी गर्दैछौँ। यहाँ कपडाहरू फेर्ने कपडाहरू हाल्दैछौँ हामी। अब टक्क लाएर नुहाएर फ्रेस हुनुपर्छ होइन, नाइटमा शुद्ध पानीमा होइन, टक्क लाएर नुहाएर त्यसपछि सर्ट आउँछौँ हामी है। हेर्दै गर्नु होला। हामी चाहिँ है टक्क लाएर नुहाउने हो, फ्रेस हुनु पऱ्यो कि भएन। दिनभरि बस्यो वाक्क यार, कति बस्नु हिँड्यो धुलोमा हिँड्यो, धुलो उहाँ गाउँ गराएको होइन, धुलो पनि भएको छ नि त। अब बाइक पनि धेरै हिलो हिलो भएको छ। अब टक्क मान्छे पनि धुनु पऱ्यो, यसलाई पनि धुनु पऱ्यो होइन, सबै कुरो धोएर आउनु पऱ्यो। त्यहाँ चाहिँ हामी नुहाउन जाने खोलासँगको लोकेसन चाहिँ हामीलाई तपाईँहरूलाई देखाउनेछौँ, हेरिदिनु होला।
नम्बर 1 हो नि यार गाउँपालिका।
पानी अगाडि हिँडिरहेको छ, स्लो गर्छु है। यहाँको सिन त बवाल छ नि होइन, यो चाहिँ आमा त्यो सिन देखाउनै पर्ने ठाउँ हो कि यो त है, बवाल छ यार।
अँ।
त्यो त खेततिर खेत देखा नि त।
खेततिरको।
अँ यो के खेत हो यो? बैशाख सैते खेत के हो, के भन्छ यतिखेर लागेको धानलाई?
खोइ खै।
ऊ त्यो धान के धान
बुढोलाई पनि जहिले यो त केही व्यवसाय गर्ने हो क्या हो जहिले।
बङ्गुर बाबामा ठाउँ चाहिँ यार त्यो ऊ देखायो पछाडिको रिजोर्ट खतरा छ नि होइन ठाउँ, बेस राम्रो छ यो ठाउँ। अहिले चाहिँ म घर आइसकेको छु। त्यहाँनिर त्यो खोलाको दृश्यहरू चाहिँ हामीले देखाउन सकेनौँ किनकि नुहाउनु नुहाइयो होइन, अनि कपडाहरू टन्नै छैन, धुँदा रात पऱ्यो नि, त्यो कारणले चाहिँ देखाउन सकेन। फेरि अर्को भिडियोमा चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ राम्रो गर्ने कोसिस गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।